संवैधानिक निकायमा 52 पदाधिकारी असंवैधानिक तरिकाले नियुक्त भएको जिकिरसहित 4 वर्ष अघि परेको रिट हेर्दा हेर्दैमा परेको छ। अब नियमित सुनवाई हुने गरी संवैधानिक इजलासले भोलि सोमबारको पेशी तोकेको छ। यससँगै 4 वर्षदेखि प्राथमिकतामा नपरेको रिट प्राथमिकतासहित टुङ्गिने बाटोमा गएको छ। संवैधानिक अङ्गमा 2077 मङ्सिरमा 32 जना र 78 वैशाखमा 20 जना पदाधिकारी नियुक्तिका निम्ति सिफारिस भएका थिए। तिनीहरूले संसदीय सुनवाई बिनै 45 दिनपछि नियुक्ति पाएका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्षताको संवैधानिक परिषदले नियुक्तिका निम्ति गरेको सिफारिस तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले अनुमोदन गरेकी थिइन्। परिषद बैठकमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र राष्ट्रिय सभाका तत्कालीन अध्यक्ष गणेश प्रसाद तिमिल्सिना सामेल थिए। संविधान विपरीत जारी अध्यादेशका आधारमा बोलाइएको संवैधानिक परिषदको बैठक तत्कालीन सभामुख अग्नि सापकोटा र विपक्षी दलका नेता शेरबहादुर देउवाले बहिष्कार गरेका थिए। संविधानत संसदीय सुनवाई नगरी पदाधिकारी नियुक्ति गरिएपछि तिनको योग्यता, क्षमता, दक्षतामा पनि प्रश्न उठ्दै आएको छ। ती दुवै नियुक्ति विरुद्ध तत्कालै रिट परे पनि परिषदकै एक सदस्य तत्कालीन प्रधान न्यायाधीश राणाले रिट अघि बढ्न दिएनन्। संवैधानिक नियुक्तिको भागबण्डामै राणाले भतिजा मात्र होइन, पिएकै आमालाई समेत नियुक्त गरेका थिए। उता राष्ट्रिय सभाका तत्कालीन अध्यक्ष तिमिल्सिनाले भाइलाई नियुक्ति दिलाएपछि विवादित बनेका थिए। आफै भागबण्डामा संलग्न तत्कालीन प्रधान न्यायाधीश राणाले रिट विरुद्ध अनेकन षड्यन्त्र र जालझेल रचेका थिए। नियुक्तिको निर्णय विरुद्ध अधिवक्ता ओम प्रकाश अर्याल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सहितले दायर गरेको रिटमा फैसला नहुँदै 32 पदाधिकारीले गत माघ 21 देखि 4 वर्ष पार गरिसकेका छन्। बाँकी 20 पदाधिकारी पनि 4 वर्ष नजिकको कार्यकालमा छन्। उक्त रिटमा गत माघ 30 यता संवैधानिक इजलासमा हेर्दा हेर्दैमा राखेर सुनवाई भइरहेको छ। यसअघि 4 पटकसम्म हेर्दा हेर्दैमा राखेर सुनवाई भइसकेको उक्त मुद्दा हेर्दा हेर्दैमा परेपछि पाँचौं पटक सुनवाई हुँदैछ। यसैबीच अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक नियुक्तिमा प्रचलित उमेर हदको व्यवस्था संशोधन विरुद्ध सर्वोच्च अदालतमा परेको रिट र भावी गभर्नर सम्बन्धी पूरक निवेदनको पेशी पनि भोलिलाई तोकिएको छ। आइतबार हेर्न नभ्याइएपछि सोमबारलाई दुवै रिटको पेशी तोकिएको हो। उमेर हद सम्बन्धी मापदण्ड संशोधन विरुद्धको रिटमा यसअघि नै अल्पकालीन आदेश जारी भइसकेको छ। आइतबार अन्तरिम आदेशका लागि बोलाइए पनि सुनवाई हुन सकेन। त्यससँगै योग्यता नपुगेका व्यक्तिलाई गभर्नर बनाउन खोजिएको भन्दै सोही रिटको अर्को पूरक निवेदन पनि सर्वोच्चमा दर्ता भएको छ। रिट र पूरक निवेदन दुवैको सुनवाई आइतबार पनि हुने भनिएको थियो, तर हेर्न नभ्याएपछि अब सोमबार पेशी तोकिएको हो। राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउने सहमति दुई सत्ता साझेदार दलले गरेका समाचार आएपछि सर्वोच्चमा पूरक निवेदन दर्ता गरिएको थियो। आइतबार न्यायाधीश द्वय हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको इजलासमा उक्त रिट 40औं नम्बरमा राखिए पनि हेर्न नभ्याएपछि पेशी सरेको हो। यसअघिको आदेश न्यायाधीश नित्यानन्द पाण्डेको एकल इजलासले गरेको थियो। अधिवक्ता अभिमा उप्रेतीले दायर गरेको रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, अर्थ मन्त्रालय, गभर्नर सिफारिस समिति र नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालयलाई विपक्षी बनाइएको छ। सरकारले गत फागुन 27 गते गभर्नरको नियुक्तिमा समेत लागू हुने गरी अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति तथा मनोनयन सम्बन्धी मापदण्ड 2073 को दफा 3 को गमा भएको उमेरजन्य योग्यता हटाएर संशोधित मापदण्ड जारी गरेको थियो। मापदण्डको उक्त दफामा कार्यकारी प्रमुखको हकमा 30 वर्ष र कार्यकारी प्रमुख बाहेक अन्य पदाधिकारी र सदस्यको हकमा 35 वर्ष उमेर पूरा भई 65 वर्ष ननागेको हुनुपर्ने व्यवस्था थियो। रिट निवेदकले कुनै अमुक व्यक्तिको नियुक्तिलाई बाधक भएको हुन सक्ने देखिएपछि सो प्रावधान हटाइएको दावी पेश गरेका थिए।